हेलो, म तपाईँलाई आज हाइब्रिडाइजेसनको बारेमा भन्न गइरहेको छु केही कुरा। हाइब्रिडाइजेसन भनेको सामान्य के हो? Arrangement of two or more electrons of same energy हो, अर्थात् एरेन्जमेन्ट भन्नाले एउटा मिक्सिङ हो। यो हाइब्रिडाइजेसन भन्ने च्याप्टर एकदम इम्पोर्टेन्ट छ, इन्ट्रान्सको लागि भन्दा पनि प्लस टू स्टुडेन्ट्सको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। हाइब्रिडाइजेसन जान्नुभन्दा अघि तपाईँहरूले के जान्नुपर्छ भन्दाखेरि हाइब्रिडाइजेसन भन्नु अघि भ्यालेन्स सेल्स भनेको के हो, भ्यालेन्स सेल भनेको के हो बुझ्न जरुरी छ। भ्यालेन्स सेल भनेको आउटर मोस्ट सेल हो, त्यो जुन केमिकल रियाक्सनमा टेक पार्ट गर्छ त्यो भ्यालेन्स सेल हो। फर इक्जाम्पल तपाईँलाई म अक्सिजनको बारेमा लिने गरेको छु। अक्सिजनको इनर सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ भने बाहिरको सेलमा छवटा इलेक्ट्रोन हुन्छ। त्यही बाहिरको भ्यालेन्स आउटरमा सेललाई नै भ्यालेन्स सेल भनिन्छ। यसै गरी म तपाईँलाई हाइब्रिडाइजेसन यही भ्यालेन्स सेलकै आधारमा हाइब्रिडाइजेसन छिटो र इन्ट्रान्स प्रिपेयर गर्दाखेरि एमसिक्युज गर्न फास्ट हुने तरिकाले म आज तपाईँलाई बताउन गइरहेको छु। सुरुमा बाहिरको भ्यालेन्स इलेक्ट्रोन्सको कुरा हुन्छ। भ्यालेन्स इलेक्ट्रोन जोड्दाखेरि तपाईँको बाहिरको इलेक्ट्रोन यो 6 भयो मानौँ भने 2 टु 8 भित्र आयो भने तपाईँले डिभाइड टू गर्नुपर्ने हुन्छ। यस्तै गरी 8 टु 56 आयो भने तपाईँको यसलाई तपाईँले डिभाइड बाई 8ले गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई कन्फ्युजिङ लाग्न सक्छ, तर पछि हिसाब गर्दाखेरि तपाईँले अटोमेटिकली बुझ्नुहुन्छ। डिभाइड ग्रेटर भयो भने तपाईँले डिभाइड बाई 18 गर्न सक्नुहुन्छ। यसै गरी हाइब्रिडाइजेसन भनेको mixing of two or more same energy हो। एसपिडिएफ भन्ने बित्तिकै तपाईँको यसमा 1 3 5 7 हुन्छ। यो तपाईँले खासै बुझ्नु भएको छैन, म तपाईँलाई एउटा इक्जाम्पल दिएपछि तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले एउटा कार्बन डाइअक्साइड लिन चाहन्छु, CO2। Carbon डाइअक्साइडको भ्यालेन्स सेल जान्न जरुरी हुन्छ। कार्बन डाइअक्साइडको भ्यालेन्स सेलमा बाहिर कतिवटा हुन्छ भन्दाखेरि 4वटा भ्यालेन्स सेल हुन्छ भने यसलाई प्लस गरेर जोड्नुहोस्। अक्सिजन छ तपाईँको, अक्सिजनको बाहिर इलेक्ट्रोन 6वटा हुन्छ। भर्खरै मैले माथिको इक्जाम्पलमा यहाँ दिइसकेको छु, 6 हुन्छ। 6 इन्टु 2 गरेर तपाईँको 4 प्लस 12 गर्दा 16 हुन्छ। यो 16लाई तपाईँले यही माथिको ट्रिक अनुसार यो 8 टु 56 भित्र परेको छ। यो 16 भने यसलाई डिभाइड बाई 8ले गर्न सक्नुहुन्छ। 16लाई 8 डिभाइड गर्न सक्नुहुन्छ, किनभने यो 8 टु 56 भित्र परेको कारणले हामीले 8 डिभाइड गरेका हौँ। 8 2 जा 16 भएको छ भने क्यान्सी तपाईँको 2 यहाँ आएको छ भने यसलाई 2लाई तपाईँले यस भन्ने बित्तिकै 1 यसमा पर्छ भने यस भएको छ भने पीमा 3वटा बक्स हुन्छ, त्यसैले एउटा मात्र छ हामीसँग इलेक्ट्रोन, त्यो एउटा 1 मात्र लेख्न सकिन्छ। यहाँ अर्बाइटल 1 मात्र छ, त्यसैले यो के भयो, एसपी हाइब्रिडाइज भएको छ। अब तपाईँहरूलाई म अर्को इक्जाम्पल पनि दिन गइरहेको छु, NO3 minus minus. यो रेडिकलमा पनि तपाईँले के गर्ने भनेर सोध्न सक्नुहुन्छ। हामी कन्फ्युजन भइरहेको छौँ, प्लस माइनस आउने बित्तिकै हामी एक्ज्याक्टली कन्फ्युजन भएको छ। प्लस भनेको जुन एटमले केमिकल रियाक्सन गर्दाखेरि इलेक्ट्रोन दिएको हुन्छ त्यसलाई प्लस गरिन्छ भने इलेक्ट्रोन दियो, एउटा इलेक्ट्रोन दियो भने वा एउटा प्लस गरिन्छ, दुईवटा दियो भने दुईवटा प्लस गरिन्छ, तिनवटा दियो भने तिनवटा प्लस गरिन्छ। नेगेटिभ भनेको जसले इलेक्ट्रोन लिएको छ त्यसलाई माइनस गरिन्छ। जस्तै एउटा इलेक्ट्रोन लिएपछि एउटा, दुईवटा माइनस, तिनवटा माइनस यसरी हुने गर्छ। NO3को केसमा तपाईँलाई म हाइब्रिडाइजेसन निकाल्ने तरिका सिकाउँछु। NO3 नाइट्रोजनको बाहिर भ्यालेन्स इलेक्ट्रोनमा 5वटा इलेक्ट्रोन हुन्छ। यसै गरी अक्सिजनको भर्खरै भनिसकेको छु मैले, 6वटा इलेक्ट्रोन हुन्छ, इन्टु 3 गर्नुपर्ने हुन्छ भने यो माइनस भनेको उसले अरूबाट लिएको हुन्छ, त्यसैले प्लस 2 गर्नुपर्ने हुन्छ। यस्तो कन्डिसनमा यस्तो गर्दाखेरि 5 प्लस 18 प्लस 2 हुन जान्छ भने यसलाई 25 हुँदै जान्छ। 8 टु 56मै परेको छ यो पनि, त्यही कारणले यसलाई हामीले 8ले डिभाइड गर्नुपर्ने हुन्छ। 25लाई 8ले डिभाइड गर्नुपर्ने हुन्छ। 8 भनेको 8 3 जा 24 रहेको छ, 1 रिमाइन्डर आएको छ। रिमाइन्डरलाई पनि म कसरी गर्न सकिन्छ यो म सिकाउँछु। यो रिमाइन्डरको केस आएको छ। रिमाइन्डरको केसमा तपाईँले हामीले अहिले भर्खरै मैले भनिसकेको छु, एसपिडिएफ भनेको 1 3 5 7 हो। हामीसँग 3 छ, 1 यस भइसकेको छ हाम्रो। अब 3 छ हाम्रो यहाँ 25 आएको छ। 25लाई मैले 8ले डिभाइड गरेको छु, 8 3 जा 24 भएको छ। रिमाइन्डर 1 भएको छ। हामीले यो रिमाइन्डरलाई केही पनि हेर्ने होइन, रिमाइन्डर त्यत्तिकै छोड्ने हो। यसको 1 भइसकेको छ, पी भएको छ हामीसँग 1, यहाँ 1 1 1 छ, 1 यस भएको छ। दुईवटा जोडेपछि हाम्रो के भयो, sp2 भएको छ। यसरी यो NO3 minus minus यो sp2 hybridise भएको छ। यसै गरी म अब एउटा K3FeCN6को पनि म तपाईँलाई गरेर देखाउन गइरहेको छु, यसको हाइब्रिडाइजेसन कसरी निकाल्ने भनेर। K3 भनेको पोटासियम हो। पोटासियमको आउटर भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन हुन्छ, त्यसैले 1 इन्टु 3 भएको छ।
भने यो आइरनको केसमा हामी कन्फ्युजन भइरहेको हुन्छ। एफई भनेको आइरन हो, यसको एटोमिक नम्बर भनेको 26 हो। 26 भएको कारण यसको इनरमोस्ट इलेक्ट्रोनमा 2, त्यसपछि 8 8 8 हुँदै जान्छ र 8 हुन्छ। यसै गरी यसको आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन भएको हुन्छ। त्यसैले 8। तपाईँको कार्बन छ, कार्बनको आउटरमोस्ट इलेक्ट्रोनमा कतिवटा हुन्छ? 4वटा हुन्छ। नाइट्रोजनको 5वटा हुन्छ। त्यसले 6 इन्टु 5 भएको छ। 6 इन्टु 5 भएको कारणले यसलाई 3 प्लस 8 प्लस 24 प्लस 30 गर्दाखेरि यसको 65 आएको छ। 65, तपाईँको 65 कता के पर्छ भन्दाखेरि यो तपाईँ जानकारी लिनुपर्ने हुन्छ। 65 भनेको 56 भन्दा धेरै हो, त्यही कारणले यसलाई हामीले 18ले डिभाइड गर्नुपर्ने हुन्छ। 65 भनेको 18 इन 3 54 हुन्छ जान्छ, 11 रिमाइन्डर हुन्छ। 11 रिमाइन्डर यत्तिकै हामीले छोडेको थियो पहिलाको इक्जाम्पलमा, तर त्यो यसलाई हामीले 11 भनेको कता पर्छ भनेर फेरि हामीले हेर्न पर्ने हुन्छ। 11 भनेको हाम्रो 8 टु 56मा पर्ने गर्छ। त्यसैले यसलाई 8ले डिभाइड गर्न सकिन्छ। 8 1 जा 8, रिमाइन्डर फेरि 3 आएको छ। रिमाइन्डर 3लाई फेरि हामीले 2ले डिभाइड गर्न सक्छौँ। यो 3 2 र 8 भित्र पर्छ, त्यही कारणले 2 1 जा 2 भएको छ, 1 रिमाइन्डर भएको छ। रिमाइन्डर 1 आउने बित्तिकै हामीले यत्तिकै रिमाइन्डर लिभ गरेर यो माथिकोलाई जोड्न जानुपर्ने हुन्छ। 3 1 1 भइसकेपछि फेरि म तपाईँलाई सम्झाउन चाहन्छु, एसपिडिएफ भनेको 1 3 5 7 हो। 1 भन्ने बित्तिकै हामीसँग 3 4 5 भनेपछि 5 हामीसँग छ यहाँ नम्बरहरू। 1 भनेको यस 1 भइहाल्यो। अब यहाँ 2 बाँकी छ, 1 बाँकी छ, त्यसैले यसलाई एसपी तिनवटा बट्टा फुलफिल भइसकेपछि sp3 लेख्न सक्छौँ र 1 यहाँ बाँकी रहेको कारणले यसलाई sp d लेखेर यसको हाइब्रिडाइजेसन sp3d हो भनेर पत्ता लगाउन सक्छौँ। नेक्स्ट इक्जाम्पल तपाईँको म यही NH3 को लिन चाहन्छु। NH3 को बाहिरको इलेक्ट्रोन नाइट्रोजनको 5वटा हुन्छ, 5 प्लस हाइड्रोजनको एउटा मात्र हुने कारणले 1 इन्टु 3 गर्न सकिन्छ, इक्वल्स टु 8, 8 भएको छ। 8 छ, 8 भनेको कता पर्छ भनेर कन्फ्युजन हुने गर्छ। 8 भनेको 2 टु 8 भित्रै पर्ने कारणले यसलाई 2ले डिभाइड गरिन्छ। यसै गरी 2 4 जा 8 हुन जान्छ। यसै गरी यसको हाइब्रिडाइजेसन के भइसकेको छ? यसको 1 भएको छ, यसको हाइब्रिडाइजेसन sp3 भएको छ। यो तपाईँ सामान्य बुझ्न सक्नुहुन्छ। यसै गरी अर्को इक्जाम्पल पनि रहेको छ SnCl2। SnCl2 भन्ने बित्तिकै यसको बाहिरको इलेक्ट्रोन जान्न तपाईँलाई गाह्रो भएको कारण तपाईँलाई एउटा म निमोनिक्सलाई सिकाउन चाहन्छु। केमिस्ट्री सर्गेट सङ्की प्रब्लम भनेर यो जान्न चाहन्छु म। यो मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि सिकाइसकेको थिएँ। यो यसरी हामीले ग्रुपको एलिमेन्टको सबैको भ्यालेन्स सेल एउटै हुन्छ। केमिस्ट्रीबाट तपाईँको कार्बन आएको छ, कार्बनको जानिसक्नु भएको छ। कार्बनको बाहिरको भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। त्यसैले यसको पनि एसएनको पनि चारवटै हुन्छ भनेर अनुमान लगाउन सकिन्छ र यो हो पनि। र 4 प्लस तपाईँको 2 इन्टु 7 गर्दाखेरि 4 प्लस 14 18 हुने गर्छ। 18 तपाईँको कता पर्छ भन्दाखेरि 8 टु 56मा परेको कारणले यसलाई 8ले डिभाइड गर्न सकिन्छ हामीले र 8ले डिभाइड पनि गर्नुपर्छ। 8 18, 8 2 जा तपाईँको कति भएको छ? 16 भएको छ। 2 आएको छ। 2लाई फेरि 2 2 2 आउने बित्तिकै यो 2 2 2 8 भित्र परेको कारणले फेरि यसलाई डिभाइड बाई 2 2 हामीले गर्नुपर्छ। 2 1 जा 2 भएको छ, रिमाइन्डर 0 भएको छ हाम्रो। यसै गरी हाम्रो 1 2 3 भइसकेको छ। यसै गरी यो के भएको छ भन्दाखेरि sp2 hybridise हुन जान्छ SnCl2। यसको एउटा टफ लास्ट म तपाईँलाई लिएर आएको छु, FeCN को होल 6 4 माइनस। आइरनको मैले अहिको अगाडि नै भनिसकेको छु, यसको बाहिर इलेक्ट्रोन्स अथवा भ्यालेन्स सेलमा इलेक्ट्रोन 8वटा हुन्छ। 8 प्लस कार्बनको 4वटा हुन्छ। यो होल ब्राकेटको कारणले हामीलाई 4 इन्टु 6 गर्नुपर्छ भने नाइट्रोजनको 5वटा हुन्छ, 5 इन्टु 6 गर्नुपर्छ। मैले तपाईँलाई अघि नै भनिसकेको छु, पोजिटिभ भनेको जहिले पनि दिने एटम, कति एटम इलेक्ट्रोन दियो त्यसलाई प्लस गरिन्छ भने लिएको जसले लियो त्यसलाई नेगेटिभ गरेर हामी चिनाइन्छ। यसै गरी यहाँ 4वटा इलेक्ट्रोन यसले गेन गरेको कारणले हामीले यसलाई प्लस 4 गर्न सकिन्छ। प्लस 4 गर्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि 66 आउने गर्छ। 66 which is यो ग्रेटर देन 56 भएको कारणले यसलाई हामीले 18ले डिभाइड गर्ने पर्ने हुन्छ। 18ले डिभाइड गर्दाखेरि 66लाई 18ले डिभाइड गर्दाखेरि 18 3 जा 54 हुन जान्छ। 54लाई गरिसकेपछि यसलाई 2 12 हाम्रो रिमाइन्डर आउँछ। 12 फेरि 8 टु 56 भित्र पर्ने कारणले यसलाई फेरि 8ले हामी डिभाइड गर्न सक्छौँ। 8 1 जा 8 रहन्छ, फेरि 4 हाम्रो रिमाइन्डर रहन्छ।
यसै गरी 4 2 टु 8 भित्र परेपछि यसलाई फेरि 2ले डिभाइड गर्न सकिन्छ, 2 2 जा 4 हुन जान्छ, यो रिमाइन्डर 0 हुन जान्छ। यसै गरी 3 4 5 6 2 6 भएको छ। 6 देख्न सक्नुहुन्छ तपाईँले। 6 भनेपछि यसमा 1 भइसकेको छ, अब 5 बाँकी रहेको छ। 5मा पीमा तिनवटा गइसकेपछि 3 भएको छ, 4 भएको छ। यसरी बाँकी 2मा डीमा दुईवटा बाँकी रहेको छ, sp3 d2s को हाइब्रिडाइजेसन भएको छ। यसै गरी हाइब्रिडाइजेसनको यति जानिसकेपछि तपाईँले जुनै पनि हाइब्रिडाइजेसन हिसाबहरू गर्न सक्नुहुन्छ, जुनै पनि एमसिक्यू एक सेकेन्डमा गर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट छ। अब तपाईँलाई इक्जाममा आइरहेको हुन्छ sp2 hybridisation कस्तो हुन्छ भन्दा sp hybridisation जहिले पनि तपाईँको लिनियर हुन्छ। sp2 hybridise जहिले पनि लिनियर हुन्छ तपाईँको। यसै गरी sp2 hybridise तपाईँको कि चाहिँ ट्रायङ्गुलर सेपमा हुन्छ, कि ट्रायङ्गुलर सेपमा हुन्छ भने कि चाहिँ तपाईँको एङ्गुलर सेपमा हुन्छ। यो कसरी थाहा पाउने भन्ने कुरा पनि छ। एङ्गुलर सेपमा यसलाई हामीले लोन पेयरको रूपमा लिन सकिन्छ। लोन पेयरको बारेमा हामीले जान्नुपर्ने हुन्छ। लोन यो यसको बारेमा लोन पेयर, जसको लोन पेयर 0 छ, जसको लोन पेयर sp भनेको लिनियर हुन्छ हाम्रो जहिले पनि। यसै गरी sp2 भनेको ट्रायङ्गुलर र एङ्गुलर हुन्छ। ट्रायङ्गुलरमा लोन पेयरबाट हामीले थाहा पाउन सक्छौँ। लोन पेयर जसको 0 छ, यही sp2 hybridise भएको त्यो ट्रायङ्गुलरमा हुन्छ भने जसको यस हाइब्रिडाइजेसन यो sp2 छ र लोन पेयर एउटा छ भने त्यसलाई एङ्गुलर भनिन्छ। यसै गरी sp3 भनेको 3 हुने बित्तिकै यसको तिनवटा हुने निश्चित छ। तिनवटामा तिनवटा के के हुन्छ हाम्रो भन्दाखेरि टेट्राहेड्रल हुन्छ, अर्को एङ्गुलर हुन्छ र अर्को पिरामिडल हुन्छ। पिरामिडल हुन्छ। यसको लोन पेयर कसरी हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। लोन पेयर 0 भयो भने टेट्राहेड्रल हुन्छ, दुईवटा लोन पेयर हुने भयो भने यो एङ्गुलर हुन्छ र एउटा मात्र भयो भने यो पिरामिडल हुन्छ। यो सम्झिन गाह्रो भएको कारणले सुरु हुन्छ, जसको टीबाट स्टार्ट हुन्छ त्यसको जहिले पनि लोन पेयर 0 हुन्छ भनेर सम्झिन सक्नुहुन्छ। लोन पेयर 0 हुन्छ भनेर सक्नुहुन्छ। तपाईँले यो भिडियोको म यसरी लोन पेयरबाट कसरी कुन चाहिँ सेप भनेर म एउटा तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, एउटा यो लास्ट इक्जाम्पल दिन चाहन्छु। NH3 को हाम्रो बाहिरको इलेक्ट्रोनमा नाइट्रोजनको 5 भएको छ, हाइड्रोजनको 1 भएको छ, 1 इन्टु 3 यसै गरी 8 भएको छ। 2 टु 8 भित्र यो परेको कारणले यसलाई डिभाइड बाई 2 हामीले गर्नु छ। 2 4 जा 8 भएको छ, रिमाइन्डर 0 छ। यसै गरी SPDF भनेको कारणले 1 एउटा 3 5 भएको छ, 1 F 1 S भएको छ। यसै गरी हाम्रो 4 भएको कारणले sp3 hybridise भएको छ। अब sp3 hybridise भइसकेपछि हामीलाई तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, यो कि टेट्राहेड्रल, एङ्गुलर र पिरामिडलमा एउटा छ। यसैले हामीले यो कुन हो भनेर पत्ता लगाउनलाई हामीले लोन पेयरबाट हामीले जान्न सक्छौँ। NH3 भनिसकेपछि यस्तो भएको छ। के भएको छ, नाइट्रोजनको बाहिरको इलेक्ट्रोन भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन हुन्छ, एउटा यहाँ छ, एउटा यहाँ, एउटा यहाँ, तिनवटा गइसकेको छ। बाँकी बच्यो हामीसँग दुईवटा छ। दुईवटा भएको कारणले यो sp3 hybridise हो, त्यसैले यो एङ्गुलर सेपको छ भनेर हामीले थाहा पाउन सकिन्छ। एङ्गुलर सेप किन छ भन्दाखेरि जसको लोन पेयर दुईवटा छ त्यो एङ्गुलर सेप हुन्छ भनेर भनिसकेको छु। यति भन्दा यो भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई हाइब्रिडाइजेसन गर्ने केही कुरा जान्न छ भने कमेन्ट गरिदिनु होला। Thank you.